केटीहरूले भन्छ नि, केटाहरूले त रूप र पैसा हेर्छ भन्छ। त्यो चाहिँ के अहिले म जुन उसमा छु त्यसमा साथ दिन्छौ तिमीहरूले? भन त। यस्तो यो सेट कालो उसमा जाङ्गेमा सेतो धागोले सिलाएर लाउँदाखेरि अहिले जुन अवस्था छु त्यो अवस्था साथ दिन्छौ तिमीहरूले? यस्तो उसमा बस्छु साथ दिन्छौ? अनि तिमीहरूले यो अवस्था साथ दिन सकेन भने मैले पछि कमाएपछि चाहिँ मैले नि त राम्रो हेर्छु नि त, हामीले नि राम्रो हेरिन्छ, सुख दुःख साथ दिला भनेर हेरिन्छ। अब पैसा भएपछि सुख दुःख त्यो पैसा भएपछि दुःख आउन्न है, सुखै आउँछ। अनि अलिक बढी बोलेर अलिअलि मिस्टेक हुन्छ। अब फेरि यस्तो मैले त सुख दुःख अनि साथ दिएको थिएँ, तर उस भएपछि चाहिँ मलाई छोरो, त्यो चाहिँ केटाकै गल्ती हो। तर तिमीले कस्तो केटालाई ट्रस्ट गर्छौ त्यो पनि भर पर्छ। एकदम म जस्तो 2060 मोडलको एकदम 22 वर्ष राँरोलाई उस गर्नु पर्यो भन्ने कुरा हो।
Hold me close till I get up.
Hello guys, good morning and namaste. Welcome back to my another new vlog. अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। भन्यो के अरे हिजो कस्तो के 6-7 बजीतिर त्यो यसो सुत्दाखेरि निन लागिरहेको थियो, झपक झपक सुतिएन त्यति बेला भिडियो एडिट गरेर एकछिन सुत्छु भनेको, पछि त 1 बजे 2 बजीसम्म यत्तिको निन नलागेर यस्तो बेकार भयो कि भयो भयो।
कोही पनि छैन।
अरे त्यो भएर आज हल्का ढिलो उठ्यो, ढिलो होइन यार छिटै हो यार, अरू बेला 10-11 बजे उठ्थ्यो, आज त 9 बज्नु लाग्यो।
गाई
अनि अब उठेको, अब आज दिनभरि चाहिँ यहीँ काम गर्ने, यता नुहाइ धुवाइ गर्ने, लुगा सुगा धुने, त्यसपछि अहिले साँझ राति 1-2 बजी जाने हो यता माथि, र त्यो चाहिँ अर्को भ्लगमा आउँछ।
मात्रै छ त्यहाँ।
आजको दिन कसरी खतम भन्ने भयो। अनि भोलि गइन्छ, पर्सि भोलि चाहिँ साँझ फर्किन्छ, पर्सि फेरि उता माथितिर काम उस गर्नु गइन्छ, त्यहाँदेखि नेगर्सी बुटोलतिर फेरि फर्किन्छ। त्यसपछि फेरि पुरानै दिनहरू चाहिँ क्लास जाने आउने, क्लास जाने आउने, क्लास जाने आउने, राम्रोसित पढ्नु पऱ्यो। अब चाहिँ करियरलाई सिरियसली ल्याउनु पऱ्यो भने सिरियसली त पहिल्यैदेखि ल्याएको के, अनि करियरले सिरियसली लिन्न मलाई यार मायासाला जिन्दगी यस्तै चलिरह। हल्का चिसो पनि लाख नाक टाल्ले। अनि त्यही हो, अब चाहिँ मेरो काम भनेको तरकारी पकाउने हो, त्यहाँ चत्ला र आलु पकाउने अरे। र हाम्रो प्यारी बजै के खाएको के हो
कुन के हो कुन काप्रा हो कि के रातो थियो कि यहाँ हामी हाल्न दाइ हुने
फिनी खाइरहनु भयो चाहिँ त के काममा जाने छिटो गइहालेँ नाइ।
खाएन। अब भात खाने होला बल्ल
आमा कसम कस्तो ठगाइ लाग्यो छ्या,
धान काट्ने हो जाने हो कि के के हो।
आज निन पुग्दैन यार। दुध उम्लिसकेको यो भात पनि पकाउँदैछ। ओहो ल, अब यहाँ मेरो कटेजमा भात पनि पकाउनु पर्ने हुन्छ। अहिले भेटौँ न। सूचना सूचना सूचना, एउटा कन्या केटी चाहिएको सूचना। अनि केटा चाहिँ यही हो, 2060 मोडलको हो। अनि टक्क घरको काम साम सबै गर्न जान्छ, खाना नास्ता भान्सा सान्सा यताउता गर्न, 10 नङ्ग्रा खाएर पाल्छु मैले। अनि त्यही घर चाहिँ यतातिर छ दुईटाले। अनि केटी चाहिँ कस्तो चाहियो भनेदेखि अब चाहियो, चाहिनेलाई चाहियो, चाहियो भन्नेमा कहाँ पाइयो। यही मौसममा चाहिँ अब नौमती बाजा बजाएर उठो गर्ने निदो गरियो। अब यदि कोही छौ भने यस्तै दुःख गरेर खान सक्ने छौ भने चाहिँ डाइरेक्ट म्यासेज गरेर डिएम गरिहाल इनबक्समा। ए अब यस्तै हो आफू त सबै आउँछ घरको काम यताउता गर्न, अब पछि कमाउने धमाउने त्यो पनि हुन्छ बेलैमा। अनि त्यही हो भनेर भन्ने किन भन्ने, तर केटी कस्तो चाहिन्छ यार, केटी कस्तो चाहिन्छ मलाई। एउटा केटीको बारे कुरा गरेर केटी चाहिँ यस्तो होस् अब आउने होइन, जुन चाहिँ रिलेसनसिपमा बसेपछि होइन मलाई मात्रै उयो गरोस् कि, रिलेसनसिपमा बसेपछि फेरि एक्स बोल्न आएपछि एक्ससँगै वापस नजाओस्, उहाँ मेरो एक्स, त्यहाँबाट फेरि मलाई यस्तो डाइलेक्ट नि नचिप्काओस्। यदि तपाईँ नि मसँग बोल्दा बोल्दै तपाईँको एक्स बोल्न आयो भए तपाईँ नि जानुहुन्थ्यो होला मलाई छोडेर भन्ने त्यो डाइलग नचिप्काओस् है। हामी त्यस्तो ठुकेको ठुक चाट्ने बानी छैन भन्नाले फेरि यस्तो हो नि त अब त्यो। तर सिङ्गलै बसेर अब एक्स बोल्न आयो भने त्यो छुट्टै कुरा हुन्छ, अनि त्यो कस्तो उस मोडमा छु त्यो पनि छुट्टै कुरा हुन्छ। लामो माया साला एउटासित रिलेसनसिपमा हुँदा हुँदै एक्स बोल्न आयो, त्यहाँबाट उतातिर पनि बोलिदिएछ, अनि फेरि होइन म शङ्का थाहा नि त मलाई, फेरि क्लियर थाहा त्यहाँ क्लियर कट, अनि सोधा नि होइन यता आएर भनेर रिसिने, त्यस्तो चाहिँ गर्न भएन। अब आउने पिँढीहरूले, मेरो जिन्दगी आउने स्त्रीहरूले, अनि टक्क रिलेसनसिपमा बसेको 2 वर्ष भएपछि चाहिँ अनि घरकाले अर्कै चाहिँ बिहे गरिन लागेपछि चाहिँ घरको कुरा काट्न सक्दिनँ, यस्तो हुन्छ भन्ने थाहा भए तिमीसँग रिलेसनसिपमा नि बसेन अनि मलाई पनि दोष नदियोस्, त्यसको परिवार छ भनेर 2 वर्षपछि नि याद नआओस् फेरि। अनि टक्क फेरि करियरको पनि याद नआओस् नि फेरि, ए म त करियर बनाउँछु अहिले रिलेसनसिपमा बसेन यताउता होइन। अनि त्यही हो, अरू के भन्ने, अरू के रिक्वायर छ र, के चाहियो र, टक्क सुख दुःखमा साथ दियोस् होइन। यस्तै हामी त सिलाएको प्यान्ट लगाएर हिँडिन्छ त, सेतो धागोले कालो उसमा सिलाएको। अहिले चाहिँ गरिबी यतिसम्म कुरा नगरौँ, त्यही यो लेभल आएर साथ दिन पऱ्यो कि केटीहरू। माथि गएपछि त अब के भन्छ अरे, केटीहरूले भन्छ नि, केटाहरूले त रूप र पैसा हेर्छ भन्छ। अनि त्यो चाहिँ के अहिले म जुन उसमा छु त्यसमा साथ दिन्छौ तिमीहरूले भनौ त? यस्तो यो सेट कालो उसमा जाङ्गेमा सेतो धागोले सिलाएर लाउँदाखेरि अहिले जुन अवस्था छु त्यो अवस्था साथ दिन्छौ तिमीहरूले? यस्तो उसमा बस्छु साथ दिन्छौ? अनि तिमीहरूले यो अवस्था साथ दिन सकेन भने मैले पछि कमाएपछि चाहिँ मैले नि त राम्रो हेर्छु नि त, हामीले नि राम्रो हेरिन्छ, सुख दुःख साथ दिला भनेर हेरिन्छ। अब पैसा भएपछि सुख दुःख त्यो पैसा भएपछि दुःख आउन्न है, सुखै आउँछ। अनि अलिक बढी बोलेर अलिअलि मिस्टेक हुन्छ, अब सबै त्यस्तो हुन्छ भन्ने हुन्न, तर प्रायः त्यस्तै सबै त्यस्तै भेटेको कोही कोही होला, तर तिनीहरूको पनि कारण हुन्छ। तिनीहरू पनि मैले ए मेरो यस्तो थियो उस्तो थियो भनेर भन्न आयो मलाई, त्यसपछि मैले उस गरिदिन्छु टक्क लाएर। त्यही हो, जिरोदेखि साथ दियो भने हिरो भएपछि पनि उस हुन्छ कि। अब फेरि यस्तो मैले त दुःख अनि साथ दिएको थिएँ, तर उस भएपछि चाहिँ मलाई छोरो, त्यो चाहिँ केटाकै गल्ती हो। तर तिमीले कस्तो केटालाई ट्रस्ट गर्छौ त्यो पनि भर पर्छ। एकदम म जस्तो 2060 मोडलको एकदम 22 वर्ष राँरोलाई उस गर्नु पऱ्यो भन्ने कुरा हो। पार्ट अफ जोक होइन, त्यो मजाक छुट्टै आफ्नो कुरामा, तर कुनै कुनै कुराहरू सिरियस पनि छ, अनि सिरियसली लियौँ होइन। अनि तिमीले एकछिन टाइम पासको लागि युज गरेको माया प्रेमले चाहिँ कोही चाहिँ एकदम सिरियस हुन्छ, अनि सिरियस भएपछि चाहिँ के हुन्छ तपाईँहरूलाई थाहा छ रहेछ, मेन्टल हेल्थको फक अफ हुन्छ, जुन चाहिँ मेरो भएको थियो कुनै समय अघि। न I'm finally recover. बाहिरदेखि चाहिँ त्यस्तै भन्छु कि, अनि भित्रभित्र चाहिँ बेला बेला याद आउँछ, छटपटी हुन्छ, तर के गर्नेहरू भएर पनि अब उसलाई केही मतलबै छैन। अनि होइन के गर्ने भन्न के गर्न सकिन्छ अब, उसले बलक हानेर गइसक्यो, जाने मान्छे गइसक्यो, अर्कैसँग रमाइलो होला, म यहाँ छटपटिएर के गर्ने अब। मुखले बाहिरी मनले यो भन्छ, दिमागले यो भन्छ, तर मनले सक्दैन कि। मनले त किन त्यस्तो गर्यो, तर फेरि एकचोटि फर्केर आइदिए हुन्थ्यो भन्ने हुन्छ, तर अब चाहिँ नआइदियो त्यति मलाई जुन उस गरेँ त्यस्तो मान्छे त नआएकै बेस। त्यस्तो मान्छेहरूदेखि बी अवेर है, टाढै बसेको राम्रो भन्छु म चाहिँ। तर तिमी त आफ्नो ठाउँमा ठिक छु भनेर सोचेको होला नि, छ आफ्नो ठाउँमा ठिक। एउटा केटालाई डेट गरा गरे अर्को केटा आएपछि त्योसँग नि डेट गर्ने, अनि फेरि जुन पहिलाकोलाई डेट गरेपछि त्यसलाई छोड्छ नि, त्यो चाहिँ कुनै कहीँ पनि ठिक छैन। कसम त्यो पनि मैले केही गल्ती गरेको त्यो छुट्टै कुरा हुन्थ्यो। ए फेरि किन बटुरा हो र म यार, त्यो जाने मान्छे गइसक्यो, भिडियो हेरेन, अब त्यसले ब्लक हानिसक्यो। कुनै मनमा यस्तो नजात ठोकिन मन छ नि, परोस् के परोस्, कसम के भन्छ अरे, जुत्ता पाएर म चप्पललाई छोडेर गएको थिएँ नि होइन, त्यही जुत्ताले अनि खुट्टा दुख्यो भने चाहिँ अनि घाउ भयो भने चाहिँ फेरि यो चप्पललाई सम्झिनु नपरोस् है, म चाहिँ त्यही भन्न चाहन्छु। अहिलेलाई चाहिँ यही ए 6 मिनट बोलिसकेँ, म के बोलेछु पागल हुन लाग्छु। यहाँ दुध उम्लिसक्यो, अब खाना भात पकाउनु पर्ने हुन्छ। भात पकाएपछि चाहिँ तिउन पकाउनु पर्ने हुन्छ। बाँकी कुरा चाहिँ अहिले गरौँला है त। ल गाइस, फाइनली कडा मेहनत र सङ्घर्षपछि यहाँ तिउन पक्रियो, भात पाकिसक्यो, उस पाकिसक्यो। अब चाहिँ नुहाइ गएर खानासाना खाएर अनि साथीको सामान छ त्यो पनि छोडिदिनु पर्ने हुन्छ माथि। अनि त्यसपछि उस पनि छ कि अरे त्यहाँ बाजेको पनि छ सामान, त्यो पनि छोडिदिनु पर्ने हुन्छ माथि बाटोसँग गएर। त्यहाँ त्यसपछि आएर गाउँतिर यसो डुलौँ न भन्ने हो कि खै के हुन्छ, केटाहरूको पनि छैन छैन, त्यो पनि डुलौँ भन्ने एउटा सोच गराएको छु। Let's see what happen. फेरि वास्तै गरेनन् कि केटाहरू, फेरि केटीहरू पाएपछि यही बानी नराम्रो हो केटाहरूको। त अब के गर्ने, त्यहाँ पाक्दैछ हात पोलो भर्खर। यहाँ बरेली बजाखेरि सुतिरहन्। ओइ बरेली बजै, ओ बरेली बजै, ओ बरेली बजै,
आँखा फकाइदिन्छु।
तिम्रो नि कान सान फुटालिदिन्छु। नचलाई धेरै मार्ने होइन, अहिले डाँसा झारिदिउँला।
अमारालाई किन त नाङ्गै हो घाम बाटो अन्त
त्यही हो, पाकेपछि चाहिँ नुहाइसक्यो, नुहाइ गरेँ खाना खाम कि नखाम, खाना चाहिँ खानु पर्ने हुन्छ है, खाना खाएर जानुपर्ने हुन्छ।
कस्तो घाम छ त्यहाँको त्यहाँ उता घाम भएर म यहाँ आएर फर्केँ।
ल see you. ल गाइस, म चाहिँ नुहाएर भ्याइसक्यो। अनि लुगा पनि धोएँ, पानी चाहिँ धारा चाहिँ पानी इटुकुटी आउँछ यार, के भएको यस्तो थाहा छैन। अब अर्को धाराको पानीको योजना परेको थियो, त्यो पनि कहिले सुन्ने त्यो पनि थाहा छैन। बजाइ हाम्रो बोरेली बजाइ साह्रै नै बाटो छिन्, पैसा देऊ न।
कहाँ बाहिर पहुँचाए मलाई
तिमीले त जहिले यस्तै भन्छौ यार,
कहाँ दिएको छ त?
त्यहाँ अस्ति नै छैन भन्ने, अहिले छैन भन्ने।
वन बगान जग्गा गर्ने उहाँ
के के
जग्गा छैन के उहाँ के भन्छ कति उहाँ जग्गा
100 रुपियाँ देऊ न, रक्सी खान पर्यो के,
जग्गा फक
100 रुपियाँ देऊ न, रक्सी खान पर्यो।
कहाँ बाहिर छैन के मुढा नि
त्यहाँ पेट कनाएर नि पैसा आउँछ र,
क्या हुन्छ कि
यसो गरे नि पैसा आउँछ।
मुडार
के गरौँ यार, गाउँ यसो खानासाना खाएर गाउँतिर डुल्न जाऊँ भने केटाहरू कोही छैन सारा। अस्ति गरेको म्यासेज त रिप्लाई देखाएन त्यो बिर्स्यो भन्ने मुद्दाहरूले।
नआइसकेको ए आज धान
केटीको चक्कर भएपछि त सकिन्न। त्यही भएर होइन, केटी उसिनु ठिक हो, तर केटी पाएर साथी भुल्नु चाहिँ यो चाहिँ एकदम बेकार हो
यहाँ उहाँ तल उहाँ गहिरामा पुगेको छ तेरो बाजे पुग्नु ढाउ हुन्छ।
होला, एकदम बेकार हो है यो चाहिँ। यस्तो चाहिँ नगरौँ है साथीहरू, हामी पनि काम लाउँछ कुनै बेला। मेरो यो मिलेन कि यो भइन, यो यता आइजन टक्क। कोही छ भविष्यमा बेड खाली छ, यहाँ एउटा सिट खाली छ। भ्याकेसन भन्छ के भन्छ, के भन्छ यार, भ्याकेसन भनेको छुट्टी होइन र। खाइ पोजिसन त्यही एउटा सिट खाली छ यहाँ डुलैको होस्। अब आम कोही छ भने। तर यस्तो सोचेको थिएँ यार मैले, टक्क 18-19 मा लभ गरेर अनि 6-7 वर्षको रिलेसनसिप, 18-19 भनेपछि 24-25 मा बिहे गर्न पर्ला भन्ने सोचेको थिएँ। अब 22 पुग्यो, 22सम्म अटोपट्टो छैन। अब त त्यही जो पाइन्छ त्यही उठाइदिने लगन आएको बेला भन्ने सोचिरहेको। अब त्यही अप्सनै छैन म। अब खानासाना खाएर भेटौँ न है त। गाइस, इटिङ गेटिङ गरेर भ्याइयो अनि ख्याल ख्यालमै धेरै खाइएछ, घिउ र भात खाइयो नि धेरै खाइन्छ कि। अब चाहिँ झबक झबक निन लगाइरह, सुत्न पाउने हुन्छ। गाउँतिर जाउँदा त्यस्तै अझ साँझ जाउँला फुर्सद पाइयो अनि। यताखेरि बजाइले मम्मीको मुजेटोको कुरोहरू के गरेको त्यस्तो काली बुढी
उसो भए पनि कुरो
कुरो फाल्दै भयो।
कुरो जानेको होला।
अब त्यही यसो थम्बनेलहरू एडिट गर्छु अघिको दुईवटा भ्लगको, अनि अपलोडिङमा त अपलोडिङमा लागिसक्यो सेड्युलमा। थम्बनेल पनि उयस गरेर टक्क टाइटल साइटल लेखेपछि भ्याइयो। आज र भोलि ढुक्क हुन्छु। त्यहाँदेखि यो भिडियो पर्सि आउँछ, पर्सिसम्म त गरौँ न नि। अहिले फेरि यसलाई साझा गर्छु। अनि इजी छ काम, इजी इजी गेम। हरिब निन के मजाको छ, सुत्छु अब एकछिन। ल गाइस, आज चाहिँ दिनभरि नजाति मस्त तरिकाले सुत्यो। Look at the sky है, पानी पर्ला के के कसो गरेको यो नजाति सुत्यो कस्तो यहाँदेखि चिसो लाग्यो, आउँदा दुखिरहेछ।
उता होला काम, यहाँ आइनन्
अब फेरि सम्झ नआउने बेर लाउनु बज्दाखेरि यता उस गरेर।
ट्याक्कै देखिन्। यहाँमा त गइरमा पनि
All I'm saying that let's get love the chance.
अँगारे।
बजेर म त सेम सेम। ए हे के खान डराउनु पर्यो? यसो गाउँतिर डुल्न जाऊँ न त यार, आएदेखि गइ नि गइ होइन।
कति अर्को कति कति धेरै भएको
धेरै भए कस्तो आउँदा दुखेछ मास। ल अब ल यसो गाउँतिर डुल्न जाऊँ, डुलडाल गरौँ, त्यसपछि आएर भेटौँ न है त।
अर्को भएर।
ल के छ केटा,
ठिकै छ।
के छ भाइ?
आज धेरै दिनपछि भलकासँग भेट पाइयो।
बस्न।
ह्याप्पी।
हाम्रो चाहिँ अब आफ्नो उमेरको केटाहरू कता खान कता थाहा छैन, त्यही भएर यहाँ केटाकेटीहरूसित सट्टी जाने प्लान बनाउँदैछु म चाहिँ।
र आउँदेखिकै
हाम्रो उमेर केटाहरू त पुरा रक्सी खाने यताउता गर्ने छन्, खासै उसले मिल्दैन।
काम नगर न यार।
तिमीले क्या सेक्सी हो के कति बेला जाने त भन न, राति जाऊँ कि अब जाऊँ
अब ल्या भाषा खाना पर्यो उनीहरू रेडियो के दाजु त
गइदिउँ कि त, जाऊँ कि खानासाना खाएर 10-12 बजीतिर जाऊँ।
जाने भने जाम। अब
बाटो चिनेस् कि नै फेरि?
बाटो जानु मान्छे हो यो छट्टी
ए के तिमी कहाँ थियौ त पहिला?
चिने उपाल्लो सत्यरी चिने हो कि नै?
त्यही त उपाल्लो बाटो त भनेको।
ओ जाने कि नै सत्यरी हो केटी? छिटो जाऊँ हिँड्नु, गएर रेडी हो है। उपाल्लो सत्यरीकै पूजा गर्ने कि नै?
हल्ला खान्छ
ए छिटो सबैजना रेडी भएर है। यहाँ अब आफ्नो केटाहरूसित सल्लाह गरेको यहाँ केटाहरू फेरि एकदम डमालु। हजुर होइन, अहिले राति 1-2 बजीतिर होला, अझै छिटो 12-1 बजे।
ए तिमी त अस्ति जानेर बाटो बिराएको थियो अन्त सिधै गएको के त्यतिखेर मलाई थाहा थियो।
तिमी कसरी, तिमीलाई थाहा कि नै बाटो? बाटो थाहा,
थाहा तिमीलाई बाटो।
अहिले त पुर्यो भने त्यही हो।
बाटो थाहा हो नि जाऊँ कि। हामी 3जना भयो केटाहरू, केटाहरू भन्नुपर्छ यस्ता होला।
दिलीप भयो
कति वर्ष भयो? कति भयो?
16 अब 17
15-16 वर्ष त कति 15-16 वर्षको लागि केटाहरू भन्नुपर्छ।
15,
म 22 वर्ष
17 हो क्या, यति महिना मात्रै।
सर र म नि 18 हो।
म पनि फागुनमा 16 हो।
को को जाने त? अन्डा हामी विवेक 6जना भयो, अरू त्यही त 6जना भयो।
विवेक पनि जानुपर्थ्यो, दिलीप 6 जना भयो।
अरू को जाने
अरू त
छैन केटाहरू त छैन।
जाम न त, जाम नि केटाहरू बुटल्न जाम न, यसो केटाहरू घर घर सल्लाह गर्न यहीँ आउँछ भने।
आउँछन् कि यहीँ आउँछ हो कि सबै यहीँ हो बस्ने हो।
ए सबै यहीँ बैठकमा आउने अरे यहीँ केटाहरू सबभन्दा जेठो बाटो म यस्ता
डिस्कसन बस्ने सबै यहीँ हो। ठुलो मान्छे
आफ्नो उमेर केटाहरू छैन कि कोही नि छैन। भएको हो, यसो गरे यसो गरे हिँड्छ, त्यस्तोसित के हिँड्ने भनेर यस्ता बनाएको। यिनीहरूलाई पनि खान दिन्न, यिनीहरूलाई खान्छ खानालाई। मेरो अन्डरमा बसेपछि खान पाउन्न अब। Action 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 action
replay
cut cut. ल हाम्रो केटाहरू टक्क छट्ट यस्ता यस्ताहरू त मेरो ग्रुप मेरो यसको केटाहरू दमालोहरू मेरो यी भरे के रहेछ र जिन्दगी।
कटे
यस्ता यस्ताहरूसित सङ्गत गर, यस्तालाई केटाहरू भन्दै हिँड्नुपर्छ।
टिममा
नाप्ने
आउन राति
ल ल ल ल ल ल
म
यहाँ सल्लाह आउँदैछ केटाहरूको, अझै एउटा केटा आउँदैछ। एक टिम त पुगिँदैछ र हामी त केटाहरू।
कहाँ मोबाइल खेल्छु त नि।
तँलाई मैले बल खेल्न लगाउने हो र तास खेल्न लगाउने, किट्टी खेल्न के अरे के त तिनीहरूको छुट्टै ग्रुप हो कि।
कताहरू तिनीहरू अब
ल केटाहरू यहाँ हाम्रो अझै सल्लाह मिल्दैछ। कति बजे कति 2 बजे होइन, आधा रातमा उठेर हिँड्नै यहाँ हुन्छ कि यार, कस्तो नआउँछ केटाकेटीहरू कुरा यार।
2 बजे भयो क्या फिक्स दम्बे छ एक एक भर हिँडौँ त बाठाएर
पोहोर साल हामी 4 बजी गयो भने पुग्यो 7 बजी
पुगिन्छ, पुग्न र उठ्नै सुतेपछि उठ्नै झ्याउ लाउँछ भन्ने कुरा हो कि। तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
उठिन्छ कि त्यत्तिकै जाँदा त झन्
अलि छिटो गयो अनि भेटी चराउन हामीलाई युज हुन्छ भन्ने कुरा हामी उसको फेरि उहाँ कम टाढो लामो लाइन हुन्छ,
होइन।
होइन जे गरे नि म त तयार छु।
त्यस्तो लाइन त अब
धम्के 2 साढे कति
गएर बाजा तालमा नाच्न पर्छ।
त्यसरी उसले गर्नलाई त मजाले पुग्छ टाइम त।
2 बजी
के
के 2 बजीतिर हिँडौँ न त।
2 बजीतिर
सुतेर उठ्नै झ्याउ लाउँछ कि मलाई,
उठाइदिइहाल्छ नि त।
उठ्नै झ्याउ उठ्न उठ्न उठिन्छ नि, कस्तो कुरा अरे
उठेर अब मुखसुख धुन अब एक लाख
के गर्ने,
त्यसलाई के गर्ने केटाहरू भन्नु त यस्ता
के के हिँडाल्छ भन्ने कुरा हो क्या तिमीले?
2 बजी भएको
तिनीहरूले अझ के हिँडालेको?
मैले के नि
यहाँ कि चाउ चाउ दालमोट
यिनीहरू बाटा जाँदा खाने भने
बाटो आँटा हामी खानु मिल्दैन।
हामीलाई खानु
अब के गर्छ त तिम्रो अगाडि हिँड्न
राखिदिन्छ कि टाउकोमा।
चाउ चाउ लिएर आइज क्या नि 2 3 3 4
पछि पछि हान्छ भन्ने
यसो चाउमिनमा मिसाएर खानुहुन्छ कि
मिसाएर खानुपर्छ अरे कि उहीँ खानु लाग्यो।
यसो त हामीले उहीँ गएर खाँदा उयो गरौँला किनौँला हुन्न र हजुर।
यहीँबाट किन्नु सस्तो पर्छ, उहाँ गएर किन्नु। चारवटा किन्दाखेरि तँलाई एउटा बढी जान्छ।
त्यो त हो,
बढी जान्छ
खुल्ला पैसा लिएर आएन है त्यो हेर।
खुल्ला हुन्छ भोलि झन् सट्ट्यौटीलाई खुल्ला
के सर केटाहरू जिन्दगी
खैले त मन परेको बरु।
छैन के ए बानी भने भोलि दिन्न र
कति रुपियाँ होइन दिन्छ कि
सल्लाह मिले छैन यहाँ। म चाहिँ अब सुतेपछि उठ्नै झ्याउ हुन्छ, त्यही भएर राति नै जाम भने नर भरे खाना खाएर जाम के, आगो टाप्दै टाप्दै जाम ल भन्नु।
2 बजी जाऊँ घरतिर। भोलि फेरि 200 झोकाइन्छ न
दिउँसो त यसै झोक्राइन्छ उसै झोक्राइन्छ, ए एकछिन सुत्ने त्यहाँबाट नाच्ने रमाइलो गर्ने।
कनि उठ्ने फेरि जाने।
2 बजे जाऊँ होइन, हामी त नुहाउने होला के नुहाउने कि नुहाउने नि तिमीलाई?
जाम्बे
म त दिउँसो नआएर यसो चोखिनु त पर्ला अलिअलि।
अलिअलि त यसो उस खलाक खुलुक त होला नि जाडो भए नि। अनि कहाँ बेला आउने?
2 बजे भने नि 3 बजे गइन्छ हामी, त्यही भएर 12 बजे उठेर 12:30 बजे उठ्यो, 1 बजे भेला हौँ, 1 बजे भेला भयो भने 2 बजीसम्म भइन्छ, 1 बजे भनौँ नि।
होइन 2 बजे त फिक्स हिँड्ने नि कि। उठ्ने 2 बजे होइन फेरि हिँड्ने 2 बजे हो।
त्यही त त्यही भने
1:30 बजे उठ्छ। ए लागे यार ढिलो नगर के जाम यार अब।
1 बजे जाऊँ के
ए गान्धे छिटो सुझाव दे मा।
ए बाहिर अर्को हुन्न रे, यसले 2 बजे भन्छ यार।
भयो कि 2 बज्यो,
2 बजे उयस भयो नि हामी 3 4 5 6 बजीसम्म पुग्ने है, 7 बज्छ ढिलो हुन्छ कि त्यो 7 बजे यसो के 1 बजे जाऊँ के,
6 बजे घर उहाँ पुगिन्छौ क्या? 7 बजी पनि के हुन्छ र? ए त्यसो साढे बजे जाऊँ न, त्यसो 1:30 बजे आधाको टाइम लिएर पुगिन्छ, 6:30 बजे पुगिन्छ क्या?
यता जाने होला कि त?
1 बजे जाऊँ, अँ 1 बजे जाऊँ।
तिमीले बाटो चिने पार अब दुईजना मात्र
त्यही त बाटो बिग्रियो अनि पोहोर हामी बाटो बिग्रिएर 7 बजे पुगेको थियो।
त्यसो भए अनि 3 चोटि हिँड्दा बाटो थाहा ए यार
मलाई 3 चोटि
ए रातिको बाटो कहाँ थाहा हुन्छ र यार।
एकजना गएर
बल्लिक बाद जाम न।
हजुर दिलीपले लगेर जान्छ कि त्यो चाउ चाउ दिलीपलाई देऊ त, दिलीपले लगेर जान्छ।
यता जाने होइन सट्टौटी
नागे मसँग कहाँ झोला सेन झोला खा
के गर्ने भनेको?
म चाहिँ नआएँ कति चाहिएको र
एउटा झोला बोक्न पर्छ मेरो न त म झोला लाउँ।
1000 रुपियाँ उता 1200
कति भयो टाइम फिक्स?
हुन त के त झोला लाग्ने
पुग्दैन, 500सम्म त
ल ए
के हुन्छ अब।
लागे ठिकै हुन्छ कि 2 बजे 1 बजे उठेर तयार हुनु पऱ्यो नि।
तल सधैँ जान्छ त्यो नि।
को हुन्छ 1 बजे?
म उठ्दैन क्या अरू त खै।
यस्ता 1 बजे जाम कि 1 बजे भेला भएर जाम
तेरा म त रेडी हो कि भन न तिमीले भाइले हो।
हुन्न र? त्यो निन्दा यसै गर्ने र उसै गर्ने हुन्न हुन्न र?
के
1 बजे भेला भएर जाने
तिमी 11 बजी सुत्न गएको तिमी 11 बजी सुत्न गएको
1 बजे लगे बेला आउने हो। को 11 बजे भर्खर गएर सुट
हुन्छ कि नै?
6:21 भए ए 6:51 7 नि बजेर रहेछ।
त्यही हो कि यहाँ त 2 बजे त हिँडिसक्नुपर्छ हो, त्यहाँबाट हिँडिसक्नुपर्छ कि 2 बजे 1 बजे भेला भयो भने
1 बजे त्यही
छुट्टो हो।
जाने
त सबै 1 बजे है त।
1 बजे ल
हेर उठेन छ नि जाने।
हुन्छ कि नै 1 बजे?
तिमी हौ प्रतिमा खान
हुन्छ कि नै 1 बजे?
उठान।
हुन्छ कि नै?
हुन्छ कि म त रेडी, हामी त रेडी हो भने
हुन्छ कि नै 1 बजे?
हुन्छ ओके 1 बजे भेला हुने
हुन्छ कि नै? एउटा
मलाई हुन्न।
ए
किन हुन्न?
यो एक्लै हान्छ कि यो एक्लै
2 बजे म 1:30 बजे जाऊँ न त।
ल
1 बजे उठाउँछ। ल यहाँ सब
अब यता 15 मिनट भन्ने भति सुत्छु भने
सबै गोलो भयो यहाँ आइज न, यहाँ सल्लाह गर्नु। हातमा हात राख, हात राख।
सल्लाह गर्ने ल के ल केटा केटी
यहाँ आइज न।
गाइस मेरो
ल हामी 1 बजे जाने अनि टक्क है, तैँले ब्यागबाट म सर्टबाट।
ल अनुपम म मुखबाट
ल 1 बजे है सबैजना,
पहिला मैले हान्नु प्रतिमा।
दम गट्टी गट्टी ल यही ल भयो 1 बजे ल ल ल ल।
1 बजीमा भेला है। ल ल ल सबै ल सबैको फिक्स भयो।
ओए त्यो गइजाने भन त त्यो सुविधालाई।
ल है हाम्रो बजार के हेरेको?
के अरे को
को हो यो? को हो?
अन्त को
को हो? कसको हो? कसको भिडियो हेरेको? कसको भिडियो हेरेको?
त्यही हेर्दै बसेर
को हो र?
अर्जुन
मेरै भ्लग
मुन्डा
आज हाँसेको केही बुझ्न सुत्न होइन, त्यसै हाँसिरह। कहिलेको भ्लग हो यार यो?
रिठे रिठे
ए दुई हेर्दा को हो? हेरिरहेको छैन। अनि त्यही हो भ्लग जहाँ उका यही हेर, यही को हो यो?
हेर
को
त्यही हो दाई
को हो?
दाई।
ल भ्लग हेरिरहेको छन् बजारले स्क्रिप्ट। अब टक्क प्याकिङ स्याकिङ हान्ने हालौँ यहीँ भएर हेरौँ। पावर ब्याङ्क पनि यस्तो। त्यही हो आजलाई चाहिँ भ्लग यति नै। अब अहिले साँझ राति गइन्छ 1-2 बजे। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर, च्यानल नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला। अब अर्को भ्लगमा हेर्नुपर्छ। Bye bye, good night, love you all.